आज हामी कार्तिक 30 देखि मंसिर 6 सम्मको यो हप्ता 12 राशिका लागि कस्तो रहला यसबारे अलिक गहिरिएर कुरा गरौँ है त।
नमस्ते। यो साताको ग्रह स्थिति हेर्दा मतलब हरेक राशिका लागि अलि फरक फरक प्रभाव देखिन्छ। कतै राम्रो अवसर छ, कतै चाहिँ अलिकति होसियार हुनुपर्ने जस्तो पनि छ।
ए, त्यसो भए मेषबाटै सुरु गरौँ न। मेषलाई अवसर र प्रतिस्पर्धा दुवै छ भनिएको छ। कस्तो खालको अवसर होला यो?
मेषको लागि कस्तो छ भने साताको सुरुवात अलि खर्चिलो हुन सक्छ। मतलब फजुल खर्च बढ्ने या कसैलाई पैसा दिँदा विचार पुर्याउनु पर्ने देखिन्छ।
ए,
तर मंगलबारपछि स्थितिमा सुधार आउँछ। रोकिएका कामहरू ती अघि बढ्ने अनि कुनै दिगो काम, सायद व्यापार व्यवसायतिर हात हाल्ने राम्रो अवसर पनि जुड्न सक्छ।
भनेपछि सुरुमा अलि ध्यान दिने, पछि ठिक हुँदै लान्छ।
हो, तर साताको अन्त्यतिर फेरि स्वास्थ्यमा चाहिँ अलिक ख्याल गर्नु पर्ला।
ए ल, अनि बृष राशिको नि सुरुमा चुनौती भनिएको छ। स्वास्थ्य मात्रै हो कि अरू केही?
स्वास्थ्य त छँदैछ, तर सुरुका दिनमा काममा पनि केही बाधा अडचन आउन सक्छ, तर धेरै डराउनु पर्दैन। मंगलबारदेखि नै परिस्थिति अलि अनुकूल हुँदै जान्छ। व्यापार गर्नेहरूलाई फाइदा हुन सक्छ अनि मेहनत गरे अनुसार आम्दानीको दिगो स्रोत पनि खैजुट्न सक्छ।
ए, राम्रो रहेछ।
तर फेरि हप्ताको अन्तिममा चाहिँ अलि होसियार हुनुपर्ला। कहिलेकाहीँ बन्न लागेको काम पनि बिग्रिन सक्छ वा स्वास्थ्य समस्या दोहोरिन सक्छ।
ल, अब मिथुनको पालो। मिथुनलाई त घरेलु समस्या अनि विश्वासघातकै सम्भावना रे। यो त अलिक गम्भीर पो सुनियो त।
हो, मिथुनको लागि साताको सुरुवात अलि संवेदनशील छ। आफ्नै भनेका मान्छेबाट सहयोग नमिल्न सक्छ, घरभित्र पनि अलि तनाव जस्तो हुन सक्छ, पेटको समस्या पनि देखिन सक्छ।
ए हो र?
तर यसमा राम्रो पक्ष के छ भने आफ्नो बुद्धि लगाएर अघि बढ्दा त्यो गुमेको प्रतिष्ठा फर्काउन सकिन्छ, चुनौतीलाई अवसरमा बदल्न सकिन्छ।
भनेपछि चलाक हुनु पर्यो।
एकदम। अनि साताको अन्त्यतिर व्यापारमा फाइदा, नयाँ कामको सुरुवात या यात्राको सम्भावना पनि देख्छु म त।
ठिक छ। कर्कट राशिलाई पनि उतार चढाव नै भनिएको छ। सुरुमा आलोचना, अन्त्यमा सफलता। यो कस्तो यात्रा हुने भयो?
कर्कटको लागि सुरुमा अलि बढी नै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। आलोचना सुन्नुपर्ने हुन सक्छ, परिवारमा केही झमेला आउन सक्छ। त्यसले गर्दा पढाइ या काममा बाधा पर्न सक्छ, स्वास्थ्य पनि अलि नरम हुन सक्छ।
ए,
तर धैर्य गरेर मेहनत गरिरह्यो भने त्यो गुमेको अवसर फेरि मिल्न सक्छ अनि सप्ताहान्तसम्ममा प्रतिस्पर्धीहरूलाई उछिनेर सफलता पाउने योग बलियो छ।
ल, राम्रो कुरा। सिंह राशिको पनि सङ्घर्ष निरी, सुरुमा विवाद तर मध्य सातादेखि भाग्यले साथ दिने।
हो, सिंहलाई पनि सुरुमा अनावश्यक विवाद वा काममा रोकावट आउन सक्छ, तर मंगलबारदेखि परिस्थिति भनौँ न अलि नाटकीय रूपमै बदलिन्छ, भाग्यले साथ दिन्छ।
ए,
जसले गर्दा नाम दाम प्रतिष्ठा कमाउने राम्रो अवसर मिल्छ। कुनै दिगो काम सुरु हुन सक्छ जसले लक्ष्य पूरा गर्न मद्दत गर्छ। तर हप्ताको अन्त्यमा फेरि अलि घरेलु समस्यामा अल्झिनुपर्ने या अरूमा भर पर्दा धोका हुन सक्ने सम्भावना छ। त्यसैले अलि सतर्क रहनु राम्रो।
अब कन्या राशिको कुरा गरौँ। सुरुवात त राम्रो रे, तर मध्यतिर विवाद र अवसर गुम्ने खतरा पनि। यसलाई कसरी लिने?
कन्यालाई हप्ताको सुरुवात एकदमै राम्रो छ। सानो प्रयासले पनि ठूलो काम बन्न सक्छ, तर मध्य सातातिर चाहिँ बोल्दा एकदमै विचार पुर्याउनु पर्छ।
ए, बोलीमा ख्याल गर्नुपर्ने।
हो, बेसुरमा बोल्दा या अनावश्यक लोभ गर्दा बनेको काम बिग्रिन सक्छ, अवसर गुम्न सक्छ। तर सप्ताहान्तमा फेरि आफ्ना पुराना गल्तीहरू सुधार्ने मौका मिल्छ र मेहनत अनुसारको इनाम पनि पाइन्छ।
ल, अब तुला राशि। तुलालाई पनि मिश्रित नै देखियो। सुरुमा खर्च र दौडधुप, बीचमा जमघट अनि अन्त्यमा विवादास्पद जिम्मेवारी। यो त निकै फरक फरक अनुभव हुने भयो।
हो नि, तुलाको लागि यो हप्ता अलि रङ्गीन छ। सुरुमा अलि बढी दौडधुप र खर्च हुन सक्छ। मध्य सातामा भने स्थिति अनुकूल हुन्छ। व्यक्तित्वमा निखार आउँछ, साथीभाइ भेटघाट, रमाइलो खानपानको अवसर जुट्छ। तर यही बेला अलि बढी महत्वाकांक्षी बन्दा समस्या पनि आउन सक्छ अनि सप्ताहान्तमा कुनै विवादास्पद जिम्मेवारी आइलाग्न सक्छ। त्यसैले हुलमुल र तर्क वितर्कबाट जोगिनु नै बेस होला।
बृश्चिक राशिको त सुरुमै विशेष अवसर र मनज्ञ आम्दानीको योग रे। यो त निकै सकारात्मक सुनिन्छ।
एकदमै। वृश्चिकको लागि साताको सुरुवात निकै राम्रो छ। विशेष अवसरहरू आउन सक्छन्, आम्दानी बढ्न सक्छ अनि भविष्यसम्म फाइदा दिने कामको सुरुवात हुन सक्छ।
वाह।
तर मंगलबारदेखि भने अलि विचार पुर्याउनु पर्छ। खर्च वात्तै बढ्न सक्छ, साथीभाइ टाढिन सक्छन् अनि स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने अवस्था आउन सक्छ। तर सप्ताहान्तमा फेरि स्थितिमा सुधार आउँछ।
कुनै प्रतिष्ठित कामको जिम्मेवारी मिल्न सक्छ र पढाइमा पनि प्रगति हुने देखिन्छ।
धनु राशिको सुरुमा बाधा र गलत निर्णयले समस्या ल्याउन सक्छ भनिएको छ। कस्तो निर्णयमा होसियार हुनु पर्ला नि?
धनुराशिका व्यक्तिले अलि हतारमा वा भावनामा बगेर निर्णय लिनु भएन, खास गरी हप्ताको सुरुमा दुई पटक सोच्नु राम्रो हुन्छ। तर मंगलबार र बुधबार चाहिँ स्थिति एकदमै राम्रो हुन्छ। सहयोगीहरूको साथ मिल्छ, पेशा व्यवसायमा फाइदा हुन्छ।
ए, ठिकै छ।
बिहिबारदेखि भने फेरि अनावश्यक खर्च बढेर आर्थिक दबाव पर्न सक्छ वा परिवारबाट टाढा बस्नुपर्ने हुन सक्छ। तैपनि यात्राको सम्भावना र सप्ताहान्तमा अध्ययनमा प्रगति भने देखिन्छ।
मकर राशिको सामाजिक काम र प्रतिष्ठाको योग कतिको बलियो छ त?
मकरको लागि साताको सुरुवात निकै राम्रो छ। सामाजिक काममा लाग्ने अवसर मिल्न सक्छ, जसले मान प्रतिष्ठा बढाउँछ। नोकरी या व्यवसायमा पनि राम्रो प्रगति देखिन्छ।
अनि आम्दानी?
आम्दानी बढेकाले कुनै नयाँ काम सुरु गर्ने सोच बन्न सक्छ, लगानीका अवसर पनि जुट्न सक्छन्। तर साताको अन्त्यतिर चाहिँ अलिकति सचेत हुनुपर्ला। आफ्नो मेहनतको फल अर्कैले लिन सक्छ वा फुजुल खर्च बढ्न सक्छ।
कुम्भ राशिको सुरुमा स्वास्थ्य कमजोर रहने र अरूबाट प्रयोग हुन सक्ने कुरा अलि चिन्ताजनक लाग्यो मलाई।
कुम्भ राशिलाई साताको सुरुमा स्वास्थ्यको अलि बढी ख्याल राख्नुपर्ने देखिन्छ। खानपान, जीवनशैलीमा ध्यान दिनु पर्यो। आफ्नो धनमालको सुरक्षामा पनि विचार पुर्याउनु पर्ला अनि कसैले आफ्नो फाइदाको लागि प्रयोग गर्न खोज्दैछ कि भनेर सचेत रहनुपर्छ।
ए।
तर साताको उत्तरार्ध, मतलब पछिल्लो भाग निकै राम्रो छ। शुभचिन्तक सहयोगीहरूको मद्दतले विभिन्न अवसरहरू प्राप्त हुन्छन् र कुनै कीर्तिमानी काम गर्ने मौका पनि मिल्न सक्छ।
राम्रो। अन्त्यमा मीन राशि। मीनलाई पनि उतार चढाव नै रे। रमाइलो भेटघाटबाट सुरु भएर बीचमा समस्या।
मीनको सुरुवात रमाइलो जमघट वा भेटघाटबाट हुन सक्छ, तर मंगलबारदेखि केही चुनौतीहरू देखिन सक्छन्, जस्तो स्वास्थ्य कमजोर हुने, खर्च बढ्ने या गरिरहेको काममा रोकावट आउने अनि आफूले गरेको कामको जस नपाइने वा नजिकका मान्छेसँग अलि मनमुटाउ बढ्ने स्थिति पनि आउन सक्छ। तर हप्ताको अन्त्यतिर फेरि समस्याहरू सुल्झाएर महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिन्छ। मिहिनेतले नै सफलताको बाटो देखाउनेछ।
सुन्दा त यो हप्ता प्राय सबै राशिका लागि केही न केही अवसर र केही न केही चुनौती बोकेरै आएको जस्तो लाग्यो। कतै सम्बन्ध सुध्रिँदैछ, कतै आर्थिक योजना बनाउनु पर्ने, कतै स्वास्थ्यमा ध्यान दिनुपर्ने।
हो नि, ग्रहहरूको प्रभाव सधैँ एकनासको कहाँ हुन्छ र? यो साताको विश्लेषणले पनि त्यही देखायो। अवसर र चुनौतीको एउटा सन्तुलन छ। अब विचार गर्नुपर्ने कुरा के हो भने यी सम्भावित असरहरूलाई बुझेर हामीले आफ्नो हप्तालाई अझ सजग र फलदायी बनाउन के गर्न सक्छौँ?
हो, त्यो महत्त्वपूर्ण कुरा हो। अर्को हप्ता फेरि नयाँ राशिफल लिएर पक्कै भेट्नेछौँ। नमस्ते।
नमस्ते।